यो पोजिसन ठिक छ कि गाइज अहिले हो यस्तो बनाउनु पर्ने नम्बर प्लेट मैले भाइ। अघि के थियो भन्दाखेरि यो हल्का मुनि थियो के, अनि यो पनि के भयो भन्दाखेरि गाइज मैले अलि यतातिर हालेको थिएँ कि यहाँनिर नट लाउने ठाउँ छैन, अनि यो यसरी हल्लिन्छ कि त्यही भएर नि हो कि। अहिलेको टाइममा भनेको नेपालको जुनसुकै ठाउँमा गए पनि यस्तै हो क्या गाइज, धुलै धुलो धुलै धुलो हुन्छ कि। अब बिस्तारै पानी पऱ्यो भने यही धुलो फेरि हिलो हुन्छ, अनि के हुन्छ, लाइफ ड्यामेज।
नमस्ते everyone, welcome back to my channel है। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइस। अहिले दिउँसोको 1:30 भयो, एकदम बवालै गर्मी छ है। अनि अस्तिको मेरो अगाडिको भ्लगमा हेरिहाल्नु पनि जहाँ म तौलिएको थिएँ त्यो बेला मेरो त्यो नम्बर प्लेटै ड्यामेज भएको थियो। अनि त्यो नम्बर प्लेट नयाँ बनाउन पर्छ कि भनेर बाहिर निस्क्यौँ भनेको, गर्मी त छ त्यही पनि झ्याउ पनि लाग्यो कि घरमा बस्दा बस्दा यस्तो भयो। नम्बर प्लेट ट्यान देख्न सक्नुहुन्छ। यहाँनिर पनि स्क्र्याच लाग्यो, यसैलाई बनाउने कि भनेको फेरि यो एकदम कुच्चेछ कि, अनि यहाँ होलहरू पनि एकदम रफ भइरहेछ। पहिला नम्बर प्लेट झ्यापझुप हालिदिउँ गाइज होइन, टाइम त लाग्दैन होला। अनि त्यो भयो भने सालजन्डीसम्म पनि पुग्छु होला बजाज सोरुममा भनेर लागेको। अनि यो मेरो पुरानो हेलमेट गाइज नयाँ लुक्समा देख्न सक्नुहुन्छ है, फुल ब्ल्याक बनाइदिएको स्प्रे हानेर सही भयो। जस उड्न त छिटै उड्छ होला। यसको गक्स चाहिँ छैन गाइज, गक्स ल्याएपछि बल्ल टक्कसँग लाउनुपर्छ, खासै राम्रो देखिन्न कि यो डटमा फेरि यत्तिकै लगायो भने। अहिलेलाई ठिक छ। यहीँ छ मेरो हेलमेट है, यहाँ रेडी छ। यसको चिन निकालिदिएको मैले, यो ट्याक्क लाएर यहाँ जान्छ, यसरी जान्छ गाइज है। तपाईँहरूलाई मैले पहिला पनि देखाएको छु, यसको देखाउनु त टक्कै यो यहाँ जाने हो कि, यहाँनिर लक हुन्छ यस्तो।
ए लुक्स त खान्छ गाइज, खान्छ खान्छ खान्छ, कडा देखिएछ है। यो पनि हल्लिछ कि गाइज यार, माकुरी यार, कि मैले राखेको बेलामा कोही आएर हानिदियो र यार अस्ति यार, अहिले पो शङ्खै लाग्न लाग्यो गाइज। यो त भित्र पुऱ्याइदिएको थियो त, मैले यहाँनिर लगाएको छु त गाइज दुईवटा स्क्रु, यो अलि ओह्रो ल्याइदिएको कि धेरै भित्र नराम्रो हुन्छ नि त। एक दुई दिन रहर मेटौँ न भनेर हालिदिएको म्याकुरी। तर यसको यो स्टकवाला साह्रै नराम्रो है यहाँसम्म आउने, तर हिलो त सेभ गर्छ। मेरो टायर यहाँ बिचबिचको गइसकेको छ, छेउ छेउको त अझै केही भएन, तर कडा देखिन्छ। प्रसङ्ग ब्लग्सको घर गेट त लगाइदिउँ यार, आमा र बुवा सुतेछन् क्या। अह माले ह घाम डह्रो लगाइरहेको छ, देखियो कि नै गाइज गोप्रोमा है। ट्यान ट्यान यो कलर सलर सब मेरो चोइस हो, मेरो चोइस हानेको पनि हाम्रै केटाहरूले हो। सो गाइज मेरो घर चाहिँ त्यही हो है, प्रसङ्ग ब्लग्सको नयाँ घर। अब भित्र भनेको त त्यही हो हामी नेपालीको, एउटा कुनामा बोराको थैलो, एउटा कुनामा जेब्रा झोला, एउटा कुनामा बाल्टी। तर म तेल हालेर जानुपर्ने हो गाइज यार, 4 नम्बरसम्म नि पुगेन भने त तनाव हुन्छ नि। बट कौनो मुस्किल नै बा। यहाँनिर नल्का बनाएर भ्यायो गाइज, नल्का के अरे कलभट। यतातिर थुप्रै ठाउँतिर बजेट आएर रहेछ गाइज, अहिले जताततै बनाइरहेको थियो। तेल त यदि फाल्यो भने लुक्स चाहिँ बवाल देखिने गाइज होइन, तर बर्खा लाग्छ नि त अब होइन, हिलोमा हिँड्नुपर्छ, पानी परिरहेको छ, अब के बर्खाभरि नचलाउनु भएछ त्यो कुरो, टुप्पीसम्म हान्छ नि फेरि हिलो त। यहाँ हो गरी नम्बर प्लेट पो पाउँछ कि पाउन्न यार गाइज, लेख्न त लेख्छन् भाइ। नम्बर प्लेट छ
कस्तो बनाउने कि
नयाँमा बनाउने के बनाउने पनि।
छँदै छैन।
यस गाइज काम भ्याइयो है, नम्बर प्लेट लिएँ मैले। अब त्यहाँ प्रकाश दाइकोमा जानु पऱ्यो, अनि नम्बर प्लेट छ्यास्स तासेर घर जानु पऱ्यो। त्यो स्टकवाला तेल यार पाइएकै छैन गाइज यार, सालजन्ती फोन गरेको सालजन्ती पनि छैन अरे, चाहिएको थियो एक दुई दिनमा। तौलिया हो तौलिया, झेउला है, हिँड्नै मन लागेन यस्तो गर्मी हो। त्यही भएर अहिले म जान्न गाइज, अब हेरौँ त्यसको लागि के हुन्छ। यहाँ तेल हाल्ने भन्दा भन्दा म घुमेको घुमेको छु, कहाँ गएर रोकिन्छ कि मेरो बाइक कस्तो यार।
A few moments later.
के गर्ने यसलाई म गाइज भन्नु त, के गर्ने, नयाँ बनाएर आएर फेरि यस्तो भइदियो। ठुक्क म्याकुरी भर्खर गाइज 350 हालेर त्यो लेखेको प्लस त्यो नम्बर प्लेट, अनि 50 रुपियाँ त्यो नटहरू टाइट गरेको यताउति, त्यो 400 रुपियाँ भर्खर खर्च गरेर आएको, भर्खरै नम्बर प्लेट त्यस्तो भयो गाइज यार। देखिहाल्नुभयो तपाईँहरूले। यो बाटोमा आएपछि फेरि औडा कुदाउन मन लाग्छ क्या मलाई यार गाइज। यसरी चलाइन्छ अनि त्यस्तो तेल हालेर त कामै छैन। यो बाटो कस्तो छ गाइज, आम्मा हो। अहिलेको टाइममा भनेको नेपालको जुनसुकै ठाउँमा गए पनि यस्तै हो क्या गाइज, धुलै धुलो धुलै धुलो हुन्छ कि। अब बिस्तारै पानी पऱ्यो भने यही धुलो फेरि हिलो हुन्छ, अनि के हुन्छ, लाइफ ड्यामेज होइन। यो पोजिसन ठिक छ क्या गाइज अहिले। हो यस्तो बनाउनु पर्ने नम्बर प्लेट मैले भाइ। अघि के थियो भन्दाखेरि यो हल्का मुनि थियो के, अनि यो पनि के भयो भन्दाखेरि गाइज मैले अलि यतातिर हालेको छु कि, यहाँनिर नट लाउने ठाउँ छैन, अनि यो यस्तरी हल्लिन्छ कि, त्यही भएर नि हो कि। अघि भर्खर बनाएर आएको 350 रुपियाँ थियो उसको, अनि यो दुईवटा नट लगाएको 50 रुपियाँ, 400 रुपियाँ भर्खरै यस्तो भयो। अरूभन्दा यो लेखेको भन्दा नि नम्बर प्लेट यहाँ बिचदेखि भाँचियो क्या हल्का। अब यसलाई हल्का यस्तो मिलाएर अब यसलाई स्टकमा हालिदिनु पर्यो। यो हाल्दैन अब मैले भाइ यार, यस्ता मुला निकालेर फालिदिन्छु अब।